लोकतन्त्र एउटा जटिल राजनीतिक प्रणाली हो। यो प्रणालीमा शासन बहुमतको हुन्छ, तर बहुमत महाधिवेशन प्रतिनिधिले माग गरेर विधि सम्मत आयोजना गरेको भनिएको विशेष महाधिवेशनलाई त्यही दलको अर्को संरचना केन्द्रीय समितिको अर्को बहुमतले लत्याइदियो। विशेष महाधिवेशनको उद्घाटन सत्रमा दुई महामन्त्रीले उद्घाटन मन्तव्य दिँदै नेपाली कङ्ग्रेसको संस्थापनलाई मात्र होइन, नेपालका तमाम राजनैतिक दल र समग्र नागरिकलाई समेत सन्देश दिएका थिए, रुपान्तरण अवश्यम्भावी छ। तर जोड पार्टीको एकतामा थियो, त्यो शब्दमा मात्र थियो वा भावनै पनि थियो, यसमा केहीले प्रश्न नउठाएका होइनन्। तर गगन र विश्वप्रकाशका यसअघिका भनाइहरू सम्झिने हो भने, समाचारहरूमा लेखिएका सुनिएका कुरा सम्झिने हो भने, कङ्ग्रेस विभाजनमा जाने भए बन्द सत्रको हलबाट बाहिर निस्किने पहिलो व्यक्ति म हुनेछु, त्यो विश्वप्रकाशको भनाइ थियो। पार्टी फुट्न नदिन विष पिउन तयार छु, यो भनाइ गगन थापाको थियो। तर उद्घाटन मन्तव्यमा बडो संयमका साथ, वजनका साथ गगनबाट आएको अभिव्यक्ति, विश्वप्रकाशबाट आएको अभिव्यक्ति के पनि थियो भने, युद्ध जित्नका लागि कहिलेकाहीँ लडाइँ हार्न पनि तयार हुनुपर्छ, ज्वाला जागृत राखिरहन आफू डढ्न पनि तयार हुनुपर्छ। युद्ध त दुवै पक्षले हारेका छन् कमसेकम आजसम्मका लागि, तर लडाइँ यो कसले जित्यो? के विशेष महाधिवेशन पक्षधर कङ्ग्रेसले जित्यो? के संस्थापन कङ्ग्रेसले जित्यो? एउटा कुरा भने निश्चय हो, राजनीतिको यो खेलमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भागमा यो पराजय रह्यो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भागमा पनि यो पराजय नै रह्यो। त्यसको अर्थ यो पनि होइन कि गगन विश्वको भागमा विजय नै विजय पर्यो। विजयको उद्घोष त समयले नै गर्नेछ, भोलि मतदाताले नै गर्नेछन्, नागरिकले नै गर्नेछन्। निर्वाचन सम्मुख छ। फागुन 21 को निर्वाचनका लागि दुवै पक्षले पार्टीको आधिकारिकताको दावी गर्नेछन्। आफ्नो दावी पेश गरिरहँदाको सङ्घर्ष र तानातान हेर्न बाँकी नै छ। त्यसपछि फागुन 21 मा होमिने दल नयाँ कङ्ग्रेस हुन्छ कि पुरानो, त्यो निर्वाचन आयोगले तय गर्नेछ।